गाली गर्नुभएको छ। त्यो एमके जेसी भन्नेलाई किन टेको लगाएको, स्क्रिप्टको नामै सहित लिएर भने मलाई डाइरेक्ट गाली गर्नुभएको छ निर सरले र राजु दाईले, नेपाली सरले। छोडिदिनु न, 481मा छोड्या हो मैले। 481 कहाँ आयो? 305मा आयो। 181 अङ्क मार्केटमा यही 2100 2200को बेलाको सुरु सुरुको बेलामा 181 अङ्क मार्केट झरेक्सन हुँदा एक रुपियाँ झर्न दिन्थिनँ। लागि परेपछि पर्यो पर्यो डाम्नो भनेर लागि परेको थिएँ। मलाई साह्रै गाली गर्नु, हामी लो क्याप हो, हामी पनि अलिअलि भर्थ्यौँ, 400सम्म आए पनि किन्थ्यौँ भनेर रिक्वेस्टमा मैले ठकलक्कै मसँग भएको जति स्वात्तै फालिदिएँ, स्वात्तै फालिदिएँ, बिना आएर उठाएँ। उठाउनु त मैले 330मा उठाएँ सरी होइन, तर त्यहाँबाट नि घट्यो नि त।
फाइदै भएछ नि त सर, त्यतिखेर छोडिदिएर। नभए त तपाईँ झन् उल्टो भार बोके बोकी गर्नु रहेछ, बियर बोकेर बस्नु हो कि नि?
होइन, यस्तो भएको नि,
पछि तलब भने त उठाउनु पाउनु भयो, त्यो त फाइदा भयो नि त।
होइन, त्यो फाइदा भयो मलाई। राइट गाइडलाइन्स कसैले दिन्छ भने त्यो अब सिरोपर गर्नुपर्छ।
त्यतिखेर
अनि मैले 330मा उठाएँ, 330मा उठाउँदै गर्दा पनि झऱ्यो, तर केही फरक पर्दैन, अब धेरै झर्दैन। मलाई ऊ गोविन्द सर यहीँ हुनुहुन्छ, गोविन्द सर यहीँ हुनुहुन्छ, यस्तो झन्डी मारमा पनि बस्छन्, छोडिदिनुहोस् मलाई गाली गर्ने गोविन्द सर यहीँ हुनुहुन्छ, हुँदैन हुँदैन भन्दै गर्दा पनि 3 त इपिएस छ नि भन्ने मान्छे म, इपिएस 3 देख्ने मान्छे म, माइनस त छैन नि इपिएस, लो क्याप हो, नयाँ कम्पनी हो भन्दै गर्दा पनि
तपाईँले त्यो बियर बोकेको भन्दै गर्दाखेरि अर्को सुन्नु न, तपाईँले त्यो
सभामुख महोदय, सभामुख महोदय, बिहान सभामुख महोदय, बिहान उज्यालो भएदेखि बेलुकासम्म यसरी बोल्दाखेरि तपाईँको इनर्जी कहाँबाट आउँछ सभामुख महोदय? कसरी बोल्न सक्नुहुन्छ यसरी सभामुख
मकर दोष, मकर दोष, मकर दोष, मकर दोष, Passion, Passion,
महोदय? यसरी हुन्छ सभामुख महोदय?
Will sir, तपाईँलाई सुन्नु will sir, तपाईँलाई त्यसरी त्यो बियर बोकेर बसिराखेको भन्ने चाल पाएपछि अर्को एकजनाले पनि भनेको थिए, त्यो नाम के नाम थियो बिर्सेँ मैले, एकजनाले पनि भनेको होइन, राजनले त त्यस्तो भन्दैन किन, तर एकजनाले चाहिँ भनेको थियो, मलाई याद छ है।
passion on equity market. एउटा नाम राजन थापा पनि हो।
ए will दाजु, के छ खबर?
सब ठिक छ हजुर।
ठिक छ,
एकदम ठिक छ, एकदम ठिक छ।
तितो सत्य नै रहेछ के।
इनर्जी ढल्काइनु त भएन नि, अलिअलि इनर्जी बचाएर राख्नु पर्यो will sir. अब असारपछि साउन आउँछ कि साउनपछि भदौ आउँछ।
मेरो इनर्जी कति ठाउँमा कसरी लस्ट भएको छ, तर पनि मैले कसरी चाहिँ त्यसलाई चाहिँ सस्टेन गरेको छु भन्ने कुरो त होला नि त केही कुरो। फेरि इनर्जी त यो बोल्ने मात्रै होइन क्या, म त मनको कुरा खोल्ने पनि हो।
के हो चुरो? ल खोल्नुहोस् न त।
ए बाबा, कति खोल्नु, कति खोल्नु, खोतलेको खोतलै, खोतल्ला खोतल्लै मान्छे गलिसक्यो, जिन्दगी बलिसक्यो, कुरा बुझ्नु छैन, कति खोल्नु।
कहिले यताबाट हुन्छ कि भनेर उता फदाल्यो, उताबाट हुन्छ कि यता फदाल्यो, खानी ओस्ता ओस्ता घाटै नै रहेछ के अरे होइन?
म रियालिटी कुरा गर्छु होइन, मैले यो कुरा चाहिँ एउटा आजसम्म आउँदै गर्दा पनि खै कसरी कसरी म चाहिँ लसमा छैन, कसरी जोगिएँ जोगिएँ त्यो मलाई नै थाहा छैन।
लास्टा।
मैले धेरै स्क्रिप्टमा खेलेँ।
होइन, तपाईँलाई होइन, हामीलाई भनेको।
होइन, कसरी खेलेँ खेलेँ है, अब त्यो मलाई लकले साथ दियो कि के दियो, म आज माइनसमै चाहिँ छु भनेर म भन्न पर्दैन आजको दिनमा यस्तो कन्डिसनमा पनि। तर मैले कमाएको छैन है, मैले कमाएको छैन है। यो अर्थमा यो होइन कि मैले कता कता कमाएँ होला, त्यो मेकअप गर्दा गर्दै मलाई ठिकै भयो।
तर कमाउनु पनि छैन, गुमाउनु पनि छैन भनेको तपाईँको टाइम र जवानी खेर गयो, त्यो गुमाएकै हो।
म लसमा चाहिँ छैन। अनि मेरो टाइम वाइज करेक्सनमा त त्यो त मैले धेरै ठुलो ऊ अमूल्य जीवन यो देशको।
त्यो पीडा त राजन सरलाई सोध्नु न, 3-4 वर्षदेखि उहाँले त्यो पुरै झेलेर बस्नुभयो। तर पनि अझै
ए म सँगै छु त, म सँगै छु।
एनआरडी सर, मैले कुरा बुझेन, के चाहिँ कुन चाहिँ पीडा?
समय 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 गयो नि, जिन्दगीको अमूल्य समय त गयो नि।
समय पनि समय र जवानी गुमाउनु भयो।
गयो गयो, त्यो त पीडा छ, बहुत पीडा छ।
त्यो चाहिँ गुमाएको छु, त्यो कुरामा म एग्री। अनि क्यापिटल लस चाहिँ म छैन होला, म यति चाहिँ भन्न सक्छु, क्यापिटल लस चाहिँ छैन।
मैले खोइ अब के के गरेँ, अब भङ्जा पाराले गरे पनि गरेँ, जे जे गरे पनि गरेँ, एउटा ठुलै एक्सपिरियन्स बटुलेँ। यो अनुभव चाहिँ काली लाग्दो अनुभव थियो। तर यो अनुभवले खार्नसम्म खारेको छ, खार्नसम्म खारेको छ।
मैले नि दुई चारवटा अनुभव राम्रै बटुलेँ। त्यो भिरमा गसी काम लाग्यो कि लाग्ला कि भनेर मैले सँगालेर राखेको छु। अब त्यो भिरमा पनि गएर काम लागेन भने फेरि अब म मान्छे रहेन भन्ने मात्रै बुझ्छु।
म सबैभन्दा धेरै डुबेको साहसमा।
मान्छे कहिले थिएँ होइन, मान्छे कहिले थिएँ भन्ने प्रश्न गर पहिला, रोइन भन्नुभन्दा नि।
Will sir, will sir, will sir, एउटा सोध्न चाहन्छु। जस्तो अहिले यो एनएफएस चाहिँ तपाईँको अस्ति भर्खरै चाहिँ 200-300को फाइनान्स होइन, एनएफएस अहिले 1000मा पुग्न लाग्यो भनेर चाहिँ अब त्योभन्दा कति जाने भनिरहँदा होइन भनिरहँदा अस्तिको 8000को एसडिएल आजको मूल्यमा आउला भन्ने हजुरलाई लागेको थियो?
लागेको थिएन।
हो, त्यही भएर प्रायः चाहिँ जहाँ पनि आउन सक्छ, जहाँ पनि जान सक्छ। यो मार्केटको खेल हो, मिस्टर मार्केटको। त्यही भएर हामीले चाहिँ त्यो यति नै हाई हो र यति नै लो भन्न चाहिँ हामीले सकिँदैन।
होइन सर, त्यस्तो हुन्न, त्यस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है। त्यो पत्यारिलो पनि हुन पनि पर्छ कि समय अनुसार अलिकन होइन त्यो।
होइन, यस्तो राजन सर, यस्तो
अब होइन, पुग्न सक्छ भन्दैमा कसैले जबरजस्ती तानेर आफ्नै किता सट्टापट्टा गर्ने गरेर लगाएछ त छुट्टै कुरा भयो। त्यसलाई कसैले रोक्न सकेन, त्यो उसको इच्छा होइन।
सर सानो भयो आवाज।
अब
ठिकै छ, सुनिरहेको।
तल आउन सक्छ, माथि जान गाह्रै छ।
त्यसरी लगे छुट्टै कुरा हो, नभएदेखि त त्यो अलिकति पत्यारिलो पनि त हुनुपर्छ एक किसिमले।
एउटा आधार चाहिन्छ कि सरले सही कुरा गर्नुभयो।
धेरैले त त्यसरी हेर्छन्।
यस्तो कि अब जहाँ पनि जान्छ मार्केट, जहाँ पनि जान्छ प्राइस त जहाँ पनि पुग्न सक्छ भनेर तपाईँको एनएमएस 10,000 पुग्ने त होइन नि त।
हजुर।
एउटा आधार एउटा नै कहीँ न कहीँ गइसकेको छ, त्यो गुल्टिने नै हो नि त। के छ त नि, मान्छेले स्टक किन्ने प्राय के हो, केही न केही डिभिडेन्ड पाउँछु भनेर होइन, जो कोहीले होइन ट्रेडरले ट्रेड गर्ला नि, तर अन्तिममा पुग्ने त इन्भेस्टरले केही पाउँछु भनेर हो नि त। र तपाईँहरूले जो कोहीले लिनु भएको छ हजुरहरूले त भन्नुला नाइ त ल 10,000 पुग्ला, 10,000 के छ आधार होइन, कहीँ न कहीँ गएपछि त फेरि ढल्लिने हो नि त हो।
सुरु भइसक्यो त ढल्न।
तपाईँको कुरा एकदम सही हो है, तपाईँको कुरा एकदम सही हो। किनभने नि तपाईँले आधार के किन देखाउनु भयो भने एसडिएल त्यहाँ पुग्छ भनेर भन्ने आधार के थियो भने त्यसको पर्फर्मेन्स एकदम राम्रो थियो।
अर्को अर्को एउटा मैले देख्ने कन्डिसनमा मैले देख्ने अवस्था चाहिँ कस्तो अवस्थामा पनि फेरि त्यो माथि गएर अडिन पनि सक्छ भन्दा अरू त्यसका छिमेकीहरू पनि सबै माथि माथि छन् भने अब त्यसरी तुलनात्मक हिसाबले हेर्दाखेरि माथि गएर अडिनु त्यो स्वाभाविक हुन्छ।
एक मिनट, एक मिनट।
तर एक दुईवटा मात्रै अकस्मात अस्वाभाविक रूपमा माथि गएर अडिनु भनेको त अडिएको होइन, अडाएको अडाएछन् भने त त्यो जसले जे गर्न नि पायो सक्यो होइन, पैसावालाले। नभए चाहिँ सामान्य हिसाबले हेर्दाखेरि कसैको ध्यान चाहिँ त्यस्तोमा जान्न, यो हाम्रो हातबाट गयो अब जता जाने जाओस् भनेर मान्छेले छोडिदिन्छ त्यसको यदि दरिलो आधार देखेन भने है।
त्यो त अलि दिन वल्लो घर पल्लो घर वल्लो घर पल्लो घर गरेर बस्छ नि त्यहाँ।
अनि एउटा कुरा यस्तो हुन्छ, माथि अडायो भनेर फेरि कतिपय यहाँ तपाईँको ट्रेडरहरू हुन्छ भने खुसी नहुनु, किनकि अडाइरहेर बिस्तारै डिस्ट्रिब्युसन गर्नुहुन्छ हाम्रो राजाहरूले।
स्पष्ट कुरा के हो भने यहाँ एसडिएलको र एनएफएसको कुरा आएको थियो, त्यो 8-9 हजार पुग्न सक्छ भने यसको लिमिटेसन योभन्दा माथि नै छैन त भन्दै गर्दाखेरि एउटा मैले बुझेको कुरो, अनि उहाँले प्रश्न के सोध्नुभयो भने 1300 अथवा नयाँ लो लाग्छ त भन्दै गर्दाखेरि आधार के थियो भने त्यसले 75% प्लस 25%को फन्डा ल्याएको थियो। त्यो छ, त्योभित्र चुरो कुरो छ। त्यसले चाहिँ एकदमै एग्रेसिभ रूपले मार्केटमा चाहिँ फिजिकल एटेन्डेन्समै उसको चाहिँ प्रोडक्टहरू बिकिरहेछ, उसको रिपोर्ट राम्रो छ, फन्डामेन्टल पनि राम्रो छ, यो चाहिँ हुन्छ है भनेरै त्यहाँ पुग्या हो। अनि अब त्यसलाई समराइज गर्दै गर्दाखेरि त त्यसले 25% क्यास पनि दियो, बोनस पनि दियो। अनि त्यसलाई चाहिँ एडजस्ट गर्दाखेरि 4200तिर कतातिर 3700, 3700 हो क्यारे, 3700तिर आयो। 3700तिर आउँदै गर्दाखेरि जेबिएलबी 1300मा आउन सक्छ, 3700को 1300मा आउन सक्दैन? आउन त सक्छ। तर त्यहाँ भन्दै गर्दाखेरि के भयो भन्दा त्यो 75%, त्यो 25%, त्यो अर्को 17%, त्यो 27%, त्यो 40% गर्दै गर्दै के भयो अहिले भन्दाखेरि लार्ज क्याप भयो। लार्ज क्याप भएपछि सप्लाई धेरै भयो, डिमान्ड कम भयो, त्यस कारणले तल आएको। अब त्यही प्रसङ्गमा जोड्ने हो भने अब जेबिएलबी महिला जस्ता त्यो के गर्यो, नीतिले हिट गर्यो। नेस्टो ने के नेस्टोले दिन नसक्ने हो? रिजर्भमा छैन त, अझै पनि हामी इग्नोर गरिरहेका छौँ नि त। राम्रो छ तर नजर त्यहाँ परिरहेको छैन। नजर कहाँ पर्यो? लो क्याप भन्दै गर्दा 600 700 800मा नजर कहाँ पर्यो? उन्नति, गुराँस, एएनएलबी, त्यहाँ नजर परिदियो। त्यो 6 चौको 24 भएको हो क्या। अझै पनि कम्पनी नराम्रा छैनन्, कतिपय कम्पनीहरू साह्रै सुन्दर छन्। माइक्रो फाइनेन्सभित्र हेर्ने हो भने पनि त्यही अरूको के कुरा गर्नु, महिला के नराम्रो कम्पनी हो र? नचल्नु अर्कै पाटो हो, नजर नपर्नु अर्कै पाटो हो। They are still good capacity. यदि नीति खुकुलो भयो भने उड्ने कम्पनी महिला पनि हो, जेबिएलबी पनि हो, स्वावलम्बन पनि हो। अनि तपाईँको गएर छिमेक, साना किसान, नेस्डो, अनि तपाईँको गएर यतापट्टि के भन्छ यो निर्धन उद्यान उत्थान छन् नि त, किन चल्न सकेका छैनन्? They have a well management power, it is a large cap. तर यिनका नि दिन आउँछन् है हजुर, नअकानिनुहोस्। मौद्रिक नीतिमा आजभन्दा 4 महिना अगाडि माइक्रो फाइनेन्ससँग सम्बन्धित एउटा विज्ञहरूको टोली बनाउने, आयोग गठन गर्ने भनेको थियो। सुन्नुहोस् है, हक्कारिन पर्दैन। लो क्याप त चलेर उडेर गइसक्यो, अब तपाईँहरूको पालो छ। यो त न्युज आएको थियो त। अब यति बेला आएर त्यो नीतिलाई कार्यान्वयन गर्ने ठाउँमा पुग्दै गर्दा फेरि एनआरबीको मोनिटरी पोलिसी आउँदै गर्दा फेरि फ्याट्ट आयो भने तपाईँका दिन खुले, हक्कानिन पर्दैन। पार्किङमा राखेको गाडी पनि कुट्छ, चल्नै पर्छ, चल्छ। यो नचलिकन बुलै आउँदैन, ब्याङ्क नचलिकन बुलै आउँदैन, सबै सुइङ हो। लाइफ नचलिकन बुलै आउँदैन।
बुल आएन भने अस्ति नै सुभाष सरको भनाइअनुसार 90देखि 95सम्म पर्सेन्टसम्म रिटेस्ट गर्न पनि आउन पनि सक्छ, अझै नयाँ लो बनाउन पनि सक्छ भन्नुहुन्थ्यो। त्यस्तो हुन पायो बुल नआएसम्म।
मेरो ब्याज कसले तिर्छ? मेरो ब्याज, मेरो असारको ब्याज कसले तिर्छ भन्नु पर्यो। डामनारू कराएर हुन्छ।
कराएर हुन्छ। एमबिजेसी बेच्ने, ब्याङ्कको ब्याज तिर्ने।
पत्रिका जिन्दाबाद। पत्रिकाले नि डल्लो पारे यार अहिले त।
होइन, पत्रिकाले नि डल्लो पारेको छ मलाई त। अब अहिलेलाई सबैभन्दा सरल एमबिजेसी बेच्ने, ब्याज तिर्ने कुरा डाइरेक्ट फिनिस। म त डाइरेक्ट भनिदिन्छु। 102 मेगावाट हो।
फ्याट किन्ने, फ्याट किन्ने, 72 घन्टामा बेच्ने सभामुख महोदय।
किन एमबिजेसी त थप्ने बेला आँखा त, अनि किन्ने बेच्ने भन्नुहुन्छ।
ब्याज तिर्नु पर्ने छ भने के बेच्ने त?
छिमेक बेच्ने।
हुन्छ, छिमेक बेच्ने नि हुन्छ, हुन्छ, केही फरक पर्दैन,
घोक्रो फुट्ने देशी अनि त्यसलाई नबेच्ने त।
के फरक पर्छ त? अँ, त्यो बेच्ने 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 बेच्न पाइयो, नबेच्ने भनेको छु र मैले नबेच्ने भने।
सभामुख महोदय, बेच्न त बेच्ने, तर के बेच्ने? कित्ता हुनु परेन? खातामा कित्ता हुनु परेन? खातामा कित्ता हुनलाई आँप खाएर सकियो, आँप खाएर सकियो, कित्ता यति आँप खाएर सकियो सभामुख महोदय।
आँप खाएर सकियो, कति कार्टुन आँप सकियो?
गर्ने के? अनि
गतिला लो क्याप कम्पनी तपाईँको 1000 किता लिन पनि यहाँ पाइएको छैन।
रोएर हुन्छ सभामुख महोदय? पाइएको छैन भने रुनी बसेर।
कुवा कुवा त्यो पनि छिरेकभित्र पसेर।
20 किता, 11 किता, 13 किता, 16 किता कहाँ पुऱ्याउने यो 5000 किता लिन खोजेछ।
दुई रुपियाँ जम्मा जम्मी 3000को कोल्याट्रल हाल्ने, अनि कति किता आउँछ त?
एमकेटी हान्ने सर, एमकेटी उडी उडी चुप्पा खाने।
10 किता, 12 किता, त्यही आउनु त लो क्यापको त्यही पनि।
एमकेटीमा पाइएछ खै, मैले वान सर्टमा दिए हो त।
10 किता, 20 किता, 10 किता, 11 किता गरेर बटुलेको तपाईँलाई एकैचोटि हजार हजार दिन्छ त।
पाँच पाँच हजार पाँच हजार रुपियाँको 5000 रुपियाँ कोल्याट्रलले त्यही 10 किता, 13 किता, 12 किता आउँथ्यो भने त्योभन्दा बढी आउँछ सभामुख महोदय?
अय्या।
पोखरेलीलाई नजिस्काउनु है त्यसरी, पोखरेली हुनु उहाँ त। मैले त
होइन,
होइन, मलाई भन्नु।
आवाजै चिन्नु।
म पोखरेली होइन है सर।
होइन होइन, मैले वर्तमान पुनलाई नै पोखरेली भने हो कि मैले गलत बुझेँ?
होइन, म पोखरेली होइन सर।
वर्तमान सर? हँ?
म पोखरेली होइन।
तपाईँले गलत बुझ्नुभयो, मलाई भन्नु होला अब उहाँतिर सोध्छु।
होइन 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 होइन, मैले वर्तमान के लेख्नु भएको छ पछाडि पुन बत्तिसे सुन। तपाईँ पोखराको होइन र?
होइन के सर।
तपाईँसँग त मैले एक दुईचोटि राम्रै दुई चारवटा फोरममा कुरा गरेँ जस्तो लागेको छ। मैले त पोखराको भन्नु थिएँ यहाँसम्म।
ए,
will sir मसँग हो क्या मसँग?
सम्झिनु रहेछ।
एनआरडिजी त मलाई थाहा छ।
सत्य खुसी लाग्यो है सर। ल हो, म पोखरेली हो सर, सरी।
हो, पोखरेली नै हो तपाईँ। तपाईँको बोलीले चिने मैले। तपाईँको नामै यो फेके नाम हो, तपाईँको नामै थाहा छ। तपाईँ उहाँ अरुण सरलाई लिएर चाहिँ उहाँ पाथिभरा कि कहाँ पुग्नुभयो कि इलाम इलाम पुग्नु भएको हो, हो कि होइन भन्नु न?
नाम फेकेर अनि लोकेसन भन्दा नि फेक्यो भने के हो यो पारा?
सबै चिन्नु भएको रहेछ त।
ए, म त तपाईँलाई राम्ररी, तपाईँलाई मैले एकदमै मोनिटर गर्ने पात्र मध्येमै पर्नुहुन्छ तपाईँ। तपाईँ कहाँ कहाँ पुग्नुहुन्छ, कहाँ कहाँ गएर हक्कानी भन्ने कुरा तपाईँको त आवाजले चिन्छु नि सर। अब तपाईँको आवाजमा दम छ क्या।
तर स्पष्टीकरण दिनु पर्यो महोदय, सभामुख महोदय, मान्य सदस्यले पोखराको भई बहिनी पोखराको होइन भनेर।
होइन, त्यो भन्न पाइयो, एकछिन झुक्क्याउनु भएको, अझै पनि क्लियरिफिकेसन माग्नु भएको हो। मैले उहाँलाई राम्ररी किनभने
एकदम एकदम। मैले हजुरले हच्चमा भने जस्तो मानेर होइन भनेको, तर हजुरले दुई चारवटा आधारहरू तपाईँले आधिकारिक आधारहरू झिक्नुभयो र त्यो आधारले चाहिँ तपाईँले चाहिँ पक्कै हचुवा नभनिकन तपाईँ स्वयं आफैले जानेर बुझेरै भनेको मैले चाहिँ स्पष्ट भएर नै अनि बल्ल मैले आफ्नो कुरा खुलेको सर।
होइन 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 होइन।
Will दाजु, विल दाजु, हाम्रो यो फन्डावाला होइन नि त, फन्डामेन्टलवाला हो हाम्रो will sir त।
होइन, ठिक छ, ठिक छ, मैले बुझिसकेको छु। सुरुमै तपाईँको हजुर।
फन्डावाला सम्झिनु।
त्यस्तो त भन्नु त्यो परेन, त्यो परेन। म होइन, यो धेरै मैले हुनु सुन्न त उहाँलाई बहुत कम सुन्छु, तर उहाँको एग्रेसिभनेस
तथ्य प्रमाण बेसी फन्डामेन्टल भएन।
त्यो भयो, त्यो भयो, त्यो भए पनि मैले भन्न खोजेको उहाँलाई मैले अलिकति उहाँको आवाजमा त्यो जुन दम, त्यो जुन एउटा चाहिँ एग्रेसिभनेस अनि त्यो स्टामिना चाहिँ उहाँको चाहिँ अलिकति अलिक फरक छ क्या। उहाँले भन्न खोज्नुभएको कुरा चाहिँ छर्लङ्ग डिक्लियर तरिकाले यो हो है भनेर भन्न सक्ने ल्याकत राख्ने पात्रलाई नोटिस गरिन्छ। धेरैजनाले हजुरलाई नोटिस गर्नुभयो होला। तपाईँको पोखरा कहाँ हो सर? म पनि पोखरेली नै हो। गइसक्नुभयो क्या हो? गइसक्नुभयो। ल, anyhow thank you. म तपाईँलाई ठ्याक्कै लोकेसन त मलाई चाहिए पनि होइन, तपाईँ पोखरेली हो यति कुरो बुझ्छु। ल, अब यहाँ विषय चाहिँ अब यता नजाउँ। पञ्चकोटे दाईले अब यहाँ डाइरेक्ट पिएफएल भनेर लेख्नुभयो। हो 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 हो, छोडेन छोडेन छोडेन। 10 अर्ब मुनिको 10 अर्ब माथिको भोल्युम आउन थालेपछि बैङ्क किन्ने सुरसार गर्ने हो भनेर अपूर्व श्री सरले लेख्नुभयो। देखिन पर्यो नि त, देखिने गरेर आउनु पर्यो। बिग प्लेयरहरू, स्मार्ट मनीहरू, इन्भेस्ट के अरे ड्राइभरहरू, बजारका ड्राइभरहरूले किता किन्छन्। किता किन्न थालेपछि 10 अर्बको भोल्युम देखिन्छ। कति राम्रो सन्देश दिनुभएको छ अपूर्व श्री सरले। ल हेर्नु, 10 अर्ब, या भेरी नाइस, गुड लजिक। 9 अर्बले छोएन, 10 अर्ब नै चाहियो, चाहियो भनेपछि चाहियो चाहियो। अनि त्यसपछि चाहिँ बैङ्क किन्न सुरु गर्नुहोस्, 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ माथि भए पनि केही फरक पर्दैन भन्नुभएको हो क्या बजारमा।
होइन, उहाँ घर पोखरा भन्नेलाई मैले पिएफएल भनेको त्यही भएर हो, पोखरा हो भनेर भन्न खोजेको।
ए ए ए ए ल ल, केही फरक पर्दैन,
पिएफएल ल।
केही फरक पर्दैन। होइन, ठिक छ, पिएफएलले भने पनि बुझियो। मैले भन्न खोजेको कुरा के हो भने उहाँलाई एकदम राम्रो राम्रो सन्देश प्रवाह गर्नुभएको छ है। क्लियर कट भिजन राख्नुभयो उहाँले। 10 अर्बको यदि ट्रान्जेक्सन टर्नओभर देखिन्छ भने स्मार्ट मनीको पैसा, के स्मार्ट मनी बजारमा पस्यो भन्ने बुझ्नुहोस्। यो पनि एउटा चाहिँ मूल मन्त्र नै हो है, यो मूल मन्त्र दिनुभयो। त्यसपछि चाहिँ स्मार्ट मनीले बजारमा रोल खेल्दैछ भनेर बुझिन्छ। अब त्यो चाहिँ कस्तो हुन्छ भने अघिल्लोचोटि 9 अर्ब 75 करोड हो क्यारे, 9 अर्ब 75 करोडको ट्रान्जेक्सन टर्नओभर देख्दै गर्दा पनि बजार चाहिँ 2215.6 कि 9 त्यहाँबाट क्रास भएको छ है। त्यस कारणले 10 अर्ब नै चाहियो त्योभन्दा माथि सस्टेन हुनको लागि। 10 अर्ब देखियो भने अस्ति अलिकति लक्षण देखिएको थियो 644को, यो बेलामा 644 भनेको ठिकै थियो। आउँदै गर्दा फेरि स्वाट्ट प्रफिट बुक आयो। अब आयो त आयो, एउटा रिटेस्ट गर्न आयो। अझै पनि टिपिसकेको सुन्तलाको बोटमा दुई चारवटा बाँकी छन् कि भनेर झङ्गाले अब झँगालिसके, अब बाँकी छैन होला। अब बजार बढ्ने बढ्ने नै हो। हक्कानिएर भर्खरै अहिले यहाँ भर्खरै ऊ रमितेश सरले भनेको एउटा महोदय, सभामुख महोदय, बजार उत्तानो, लगानी प्रसाद लगानीकर्ता लम्पसार, मैले बैङ्कको ब्याज कसरी तिर्ने भने मोटो प्रश्नको उत्तर के हो भने बजार बढ्नुपर्छ, बजार एकचोटि बढ्छ। बी हाई अलर्ट।
सभामुख महोदय, सभामुख महोदय, रातभरि बजार बढ्छ तर उज्यालो भएपछि घट्छ सभामुख महोदय।
बढ्छ। गाह्रो छ। ल अब 9 बज्यो, म एकछिन चाहिँ यसो एकैछिन चाहिँ निस्किनै पर्ने भयो। म अहिलेलाई बिदा भएँ। 10 बजे यो फोरम चलिरहेको रहेछ भने म यहाँ टुप्लुक्क देखिन्छु। हस्, यति भने।
एक घन्टै लाग्छ त सभामुख महोदय, एक घन्टै लाग्ला त बजेट।
मेरो एक घन्टाले त लाग्छ मलाई त, एक घन्टै लाग्छ। एक घन्टा घटीले त मलाई पुग्दैन। लाग्ने कुरो त लाग्छ भनिदिनु पऱ्यो नि। ठ्याक्कै 9 बज्यो अनि 10 बजे म हाजिर हुन्छु। एक घन्टाकै खेल हो। ल अहिलेलाई बिदा।
यसरी will sir जानुभयो, दिनभरि हकानिनु भयो, कथा भन्नुभयो, कविता भन्नुभयो, शेयर बजारको बारेमा विस्तृत ज्ञान दिनुभयो। यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हकानिने मान्छेहरू छैनन्, कोही पनि छैनन्। अब रुम सुनसान हुन्छ। कस्तो सुनसान हुन्छ भने मान्छे चकमन्न छन्, बोल्ने मान्छे कोही छैन। यस्तो अवस्थामा कोही थाम्दिन आयो हुन्थ्यो तलबाट, विज्ञ हो भन्नेहरू, विज्ञका पनि विज्ञ हो भन्नेहरू, फन्डामेन्टल जानेका छौँ भन्नेहरू, टेक्निकल जानेका छौँ भन्नेहरू, यो यही 1800देखि 2200को मार्केटमा मैले प्रशस्त पैसा कमाएँ भन्नेहरू आएर खोके हुन्छ, गनगन गरे हुन्छ।
अब एलेक्सीको सख्त आवश्यकता खड्कियो महसुस भयो।
यस्तो बेलामा पन्त सर, एलेक्स सरको सम्झना असाध्यै आउने।
यति बेला।
हेर्नुहोस् आरबी सर, के गर्नु?
पन्त सर त अर्को रुममा बोलिरहनु भएको छ त, हकानिँदै हुनुहुन्छ।
वार्ता मिलाइदिउँ न हौ, वार्ता मिलाइदिउँ पन्तजीलाई। के भूत पिचास के लाग्छ मन्साइदिउँ।
अनि अर्थमन्त्रीले हिजो त्यसो ठसठसी कनी कनी संसदमा बढ्छ बढ्छ भने पनि आज लगानीकर्ताले पताएन भने त के पारा हो।
गभर्नरले ठुस्स पार्दैछन् अरे नि त।
गभर्नरले फेरि आज फेरि सङ्केत फेरि हिजो दाहिने आँखा झम्काएको थिए, आज फेरि अलिअलि बढ्छ भने फेरि देब्रे आँखा झम्काएको त्यस्तो नि हुन्छ।
अँ अँ हो हो हो।
कस्तो झिङ्को आएको आँखा फेरि हिजो सङ्केत गरेका थिए, फेरि कुकुलो आउने एकदम सङ्केत गरेका कुन आँखा घुझिम्काएका हुन्। आज फेरि होइन टाइट आउँछ भनेर यो मुद्रास्फीति जम्मा 4 पोइन्ट कति छ, यस्ता बेलामा त टाइट आउँछ भनेर फेरि अर्को आँखा झिम्कायो अरे। यिनका आँखा निकालेर गुच्चा खेल्नुपर्छ क्या हो।
बढ्दै जान्छ नभन्नु, अरू कसैले नभन्नु, यो बिचबिचबाट पनि भने अरूलाई धम्क्याए पनि ल लचिलो आउँछ नभन्नु पनि भने। अब
अरूसित हल्ला नगरिकन किन्नु भने हो त्यो। एकुमुलेसन नगरिकन, एकुमुलेसन नगरिकन कसैलाई पनि नभन्नु, सुटुक्क किन्नु, धनी हुनु भनेर भने क्या आज।
कसरी बुझ्ने कसरी? तर अब आज बजेट पारित भइसकेपछि अब जे भए पनि अब सरकारको स्थिरता कायम भयो, त्यसले गर्दाखेरि अब अलिकति फरक स्थिति हुन्छ होला।
बजेट पास छ उतामा पूर्वतिर फर्स्ट ऊ एक नम्बर क्षेत्रका कार्की विरुद्धको रिट पनि खारेज गरिदिएछ अदालतले।
अँ, अँ, अँ,
त्यो त पनि ठिकै भयो। खालि होडल हाले मन्त्री भए फेरि राजीनामा दिए, फेरि शपथ ग्रहण गरे, के पारा हो।
अँ।
त्यस कारणले अब
होइन, फेरि टाइट आउँछ, फेरि टाइट आउँछ भन्न भ्याइसकेर कमलजी के हो कुरो फेरि?
आज बिच खबर भन्नेले अनि गभर्नरले यसबाट पनि मौद्रिक नीति खुकुलो नआउने सङ्केत भनेर सङ्केत गर्यो अरे। अब कसरी सङ्केत गर्यो होला? आछ्यु गर्यो होला कि
न्युज आउँछ भन्ने नसोचे हुन्छ भन्ने।
त्यो बिच खबरले हालिसक्यो त्यस्तो खबर।
होइन, बिच खबरको दोष छैन, यहाँ टिभीमा
हालो बिच खबर हाल्यो।
ल म न्युजको लिङ्क पठाइदिन्छु।
उनको यहाँ टिभीले दिएकै थियो।
ल मलाई मोड दिनुहोस् त, माथि हालिदिन्छु ल।
उनले बोलेको कुरो मैले आफैले पनि सुनेको हो। यहाँ अझै पनि दिन्छ समाचारहरूमा, न्युज 24हरू हेरे पनि अझै पनि सुन्न पाइन्छ।
अनि हिजो अर्थमन्त्री निधारमा गाँठा पारी पारी डल्ले भिनाजुले चाहिँ नि अब सेयर बजार र उसको लागि घर जग्गाको लागि खुकुलो नीति आउँछ, हामी ढुक्क हुनुहोस् भन्ने, आज फेरि ससुराले फेरि त्यसो भन्ने, मैले कुरै बुझेको छैन यी
यी सबै
आज बाङ्गा बाङ्गा कुरा गरेका छन् आज चाहिँ।
भिनाजु। आज फेरि के चित्त दुखेछ, फेरि संसदमा बोलो भनेर हो कि म भन्दाबाट जान्ने भयो भनेर।
ए ए अर्थमन्त्री अर्थमन्त्री अलि जान्ने भएर बोल्यो भएर हो कि?
त्यो बजेट जब बजेट पास भयो नि त, बजेट पास भएपछि अब नि खोज्नु पऱ्यो नि त।
त्यो हो कि अर्थमन्त्री मभन्दा अर्थमन्त्री।
राष्ट्र ब्याङ्कको मौद्रिक नीति चाहिँ यस्तो आउँछ उस्तो आउँछ खुकुलो आउँछ यो भनेर चाहिँ जथाभावी रूपमा नबोल्नु।
फेरि हामीलाई पढाउने गुरुले त, हामीलाई पढाउने पल्लारे माइलीले त मुद्रास्फीति लो भएको बेला चाहिँ नि त मुद्रा अलि छोडिदियो भने क्रय शक्ति बढ्छ, क्रय शक्ति बढेपछि सामानको अभाव हुन्छ, सामानको अभाव भएपछि मूल्य बढ्छ भनेर सिकाएको थिएँ।
कस्तो
फेरि उल्टो उल्टो सिकाउँदैछन्। मलाई के हो कुन्नि यस्तो यो कसले सिकाउँछ कसले सिकाउँछ थाहै छैन।
यी चाहिँ
त्यो हाम्रो काका हो त्यो मापर हाम्रो काका हो त्यो चाहिँ।
प्लस टू वाला हो नि त, त्यही भएर।
यहाँ अब सेयर गुटुङ टुङ टुङ किनेर बजारतिर एकैचोटि हाई लालन भनेर हो क्या त्यो भाषा चेन्ज गरे हो। लचिलो चाहिँ लचिलो आउने हो।
यसो कमल दाइ, अहिले यसो गरिदिनु पर्ने कि अहिले गृहमन्त्रीले चाहिँ आज सांसद आज हो कि हिजो हो, हामीले चाहिँ हाइपर फन्डको बिटकोइनमा लगाएका फाइलहरू पनि खोल्दैछौँ भनेर भन्दै थिए नि, तिनलाई चाहिँ सिकाइदिनु पर्ने कि यो सेयर बजारको 4-12 को नीति आएपछि नै यताको पैसा चाहिँ त्यता गएको हो। तिनीहरूले समय हेरेर कति कहिले पैसा गएको, कता गयो, बाहिर कता कता गयो त त्यो त पत्ता लगाउन सक्छन् नि। यो गवर्नर दोषी छन् भनेर भनिदिने को मान्छे?
होइन, सबै थाहा, सबै थाहा, सबै थाहा, थाहा नपाएको हो र?
यो पैसा यहाँ नीति ल्याए पछाडि नै पैसा उता गएको भन्ने त प्रष्टै छ त।
सामाजिक सामाजिक सञ्जाल पनि हेर्छन् होइन? गभर्नरले सामाजिक सञ्जाल पनि हेर्छन्, त्यहाँ बसेर चाहिँ नि काम केही हुन्न, फेसबुक पनि हेर्छन्, जम्मै गर्छन्। गभर्नर काम भनेको चाहिँ नि त्यस्तै त्यस्तै हेरेर बस्ने, अरू काम गर्ने त अरू छँदैछ नि, त्यत्रा डिपार्टमेन्टका 16 जना के गर्ने र?
अस्ति मलाई गभर्नरले फोन गरेर बाबु यो टिकटक कसरी हो चल्ने बनाइदिनु पऱ्यो, भिपिएन युज गर्ने कसरी हो भन्दै हुनुहुन्थ्यो।
गर्ने के छ?
टिकटक पनि चलाउँदो
अँ, भन्यो
ए
रहेछन् बुढाले।
भन्यो भन्यो भन्यो।
ए कमलजी, ए कमलजी, यो फाइनान्समा सर्किट लाए लाए गरे भएर उनलाई झनक्क रिस उठेर त्यो कुरो भन्दा नि हुनसक्छ है आज।
हजुर। त्यो पनि हुनु पायो। तर त्यो अब किने नकिने त आफ्नो ठाउँमा, तर चाहिँ नि 24 पैसा इपिएस भएको कम्पनी 1000 पुग्दाखेरि त मन त कटक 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 खाने खान त नसहने कि।
तर होइन, गभर्नरलाई आफूलाई चाहिँ म राइट थिएँ है भन्नलाई चाहिँ बाटो चाहिँ यो बढ्या देखाइले कस्तो कस्तो कम्पनीहरू अहिले टपमा गएका छन्, त्यो चाहिँ उसले आफूलाई लोजिक दिनलाई चाहिँ बाटो चाहिँ बनाइदिएको हामीले चाहिँ हो है यो फेरि।
यो अहिलेको फाइनेन्सको बढाइ कुन तरिकाले कसरी भएको छ भनेको अलिअलि त अब सबैले अनुमान गरेकै विषय छ। यसमा गभर्नरको अब उनैको सुपरभिजन, उनैको कमान्ड अन्तर्गतकै हुन् यिनीहरू सबै होइन। तर अब बढी चाहिँ उनको एक्सनबाट बढी चाहिँ भिक्टिम बनेको चाहिँ कमर्सियल ब्याङ्कै हो। कमर्सियल ब्याङ्क जति अरू चाहिँ भएनन्। त्यो कारणले जस्तो
कमर्सियल ब्याङ्क भन्दा नि हाई क्याप भनौँ न, यसरी बोल्थ्यो भनौँ न।
हाई क्याप हुन्छ हो, हाई क्यापहरू।
अँ, सबै सेक्टरको हाई क्याप।
अनि जस्तो अब तपाईँको जस्तो हेर्नु न, अब जो चाहिँ त्यो माइक्रो फाइनेन्सहरू त्यो अर्कै कारणले त्यो पैसा नतिर्ने नतिर्ने भन्ने त्यो त्यस्तो कारणले चाहिँ बढी चाहिँ खस्केको। ब्याङ्कहरूमा त त्यो पनि थिएन। ब्याङ्कहरूमा चाहिँ अब राष्ट्र ब्याङ्ककै अलि टाइट नीतिले नै हो ब्याङ्क डेभलपमेन्ट ब्याङ्कहरूलाई पनि होइन। अब फाइनेन्स पनि त्यसभित्रै पर्ने हो, पर्न चाहिँ अब फाइनेन्सलाई चाहिँ अब खेलाडी भएरै खेलाडीकै कारणले बढी त्यसलाई असर गरेको जस्तो देखिन्छ अहिले हेर्दाखेरि। त्यो पनि अब कति जाला ठेगान छैन है।
हिजो गभर्नर, हाम्रो गभर्नरज्यूले चाहिँ अब यो सहकारीको अवस्था नसुध्रेसम्म यो एनपिएल घट्नेवाला छैन भन्नु भन्ने भए।
ती पनि अब
फेरि सेयर बजारलाई राम्रो हुने गरी नीति ल्याउँछौँ पनि भनिरह नि त।
यो बेला
अर्थमन्त्रीले भयो, गभर्नरले भयो, खै मान्छेले पत्याउँदै पत्याउँदैनन्।
यो बेला गभर्नर भाषण गर्ने बेला पनि होइन, यो बेला गभर्नर भाषण गर्ने हिँड्ने बेला नि होइन क्या, थुप्रो थुप्रो लाएर त्यहीँ अफिसमा बस्यो हुन्थ्यो कि अब 20 दिन थुप्रो लाएर
हो त, किन बाहिर निस्किनु परेको छ?
खास कुरो त्यो हो,
आज फेरि
खास कुरो चाहिँ त्यो हो।
आज फेरि दुईवटा कार्यक्रम भ्याएछ,
दिनकै
अरू अरू कुरा भने पनि
एउटा एउटा सेजनको एउटा सेजनको एउटा नाफिस भन्नेको दुईवटा दुईवटा कार्यक्रम भ्याएछन्।
दिनकै रिबन काट्न गएर हुन्छ भने नेता जस्तो।
फेरि कति फुर्सद हो बुढालाई।
कस्तो मौद्रिक नीति आउँदैछ भनेर पहिले भन्ने कुरा पनि त होइन नि। अब त्यस्तो कुराहरू चाहिँ अब नबोलेर बसे सबभन्दा राम्रो हो वास्तवमा उनले।
अनि वर्षमान पुनले चाहिँ यो अर्थतन्त्रको ऐनालाई राम्रो बनाउँछौँ, एकदम राम्रो हुने गरी लिएर आउँछौँ यसपालि भनेर पनि भन्नुभयो है।
अब दिनकै कुरा चेन्ज हुन्छ क्या यिनीहरूको। हिजो अस्ति राम्रो कुरा गरेको थियो, अर्थ मन्त्रालयकोमा एउटा राम्रो आएको थियो, अब आज स्यासै बनाइदिएछन् फेरि।
भोलि सर्लक्कै हुने के को हुनु त, केही पनि हुन्न। यो अब गुफल उडिरहेछ, एनएफएस उडिरहेछ, भइगयो त। कमाउनुहोस् कमाउनुहोस्, उथेली बोकेले ल्याएर कमाउनुहोस् कमाउनुहोस्, छाप्नुहोस्। डल्ले भिनाजुको भर लागेन मलाई त्यति चाहिँ। अब त्यो सुरुमा 7 दिनभित्र प्रतिवेदन दिनुहोस् भनेर सुझाव मागेर गर्छ केटाले भनेको सर्लक्क उठेर उडेर चाहिँ नि अमेरिकातिर हान्ने डल्ले भिनाजु आएपछि केही गर्छन् भनेको गरेनन्। त्यहाँ कतिलाई मान्छे ल्याउलान् भनेको काण्डै काण्डका मान्छे लिएर आए, त्यही पनि 3 जना मान्छे भागाभाग, दुईजनाको चाहिँ नि नाम त्यो जाने त्यहाँ इन्टरभ्यू दिन पनि नजानी। डल्ले भिनाजुको पनि भाँडोले यति भाँडोले गर्छन् जस्तो लागेको थिएन मलाई त। डल्ले भिनाजुको त विश्वास थियो, विश्वास टुटायो नि यसपालि।
उही
यस्तो हो कि
के
गभर्नरको गभर्नरको नाक
कमल भाइ, खासमा चाहिँ के हो भने मान्छेले निष्पक्ष भएर अनि खरो बोल्ने मान्छे हुन्छ नि, जे भयो त्यही बोल्ने मान्छेलाई चाहिँ हामीले रुचाउँदैनौँ। हामीलाई त्यसलाई हामीले सत्तो सराप लाउँछौँ क्या। त्यो जसले चिप्लो लाउने हो त्यसैलाई हामीले मान्ने, त्यो चिप्लाले चिप्ल्याएर मान्छे हुँदैन, गतिलो काम पनि हुँदैन, मान्छे पनि हुँदैन। अब बोल्ने मान्छेलाई त हामीले अब आँखा फुट्न देख्न सक्दैनौँ।
गभर्नरले गभर्नरले चाहिँ नाक मिल्ने खोज्यो होला नि त।
भन्न फेरि भ्याउनी कान्तिपुर टेलिभिजनले अस्ति त्यो रुकुमतिरको मुसाले पार्टी फुटाउन कसिया भनेर ला त्यो मुसाको कहीँ केही लाग्छ? पार्टी माओवादी फुटाएर हिँड्न सक्छ त्यो मुसाले भन्ने समाचार फेरि देखाइदिने पत्रले।
त्यो र अझै 18 जना, अझ यस्तो पनि सुनेको थिएँ मैले त, उसँग 18 जना सांसद सुद्धा जाँदैछन् भने 18 भने त बहुमत भइहाल्यो त।
अँ मुसाले पार्टी फुटाउनु
32 जनामा 18 जना उसैले ल त सक्यो नि माओवादी।
कहाँबाट 18 को? त्यही त भन्दैछु, के को कोलाई जोडेर 18 जना हुने हो उसँग जाने भन्छु। होइन, सबै रुष्ट छन् के भन्ने हिसाबमा कुरा गरेर।
मर्दाखेरि 18 जना मलाई त हुने कि होइन सांसदकै पछि लाग्नु।
के को तोडिन्थ्यो, गोर्खेले तोड्दा त सकेनन् अनि।
लौ सरहरू, अब बढाइदिनुहोस् मार्केट।
यो राजीनामा राजीनामा राजीनामा।
के अन्त रातभरि त बढाउने हो, रातभरि बढाउने हो, बिहान उज्यालो भएपछि उयो पारा 11 जब गर्छ त माथि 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 भन्नु तल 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 हुन्छ मार्केट, के गर्नु।
राज।
योभन्दा पनि नराम्रो कुनै कम्पनी छ भन्यो, त्यही कम्पनी कहाँ पुग्छ कहाँ पुग्छ, के भएको हो यो?
त्यो लिस्ट खोजेर ल्याउनु पऱ्यो सर, अलिअलि त्यस्तै लिस्ट ल्याउनु पर्ला सर।
मलाई अहिले श्रीराम सुगर मिलको याद आइरहेछ, भा कति सर्किट हान्दो।
त्यही त, फाइनेन्समा त्यस्तै। अब योभन्दा पनि नराम्रो कम्पनी छ भन्यो भने त्यही कम्पनी माथि डेभलपमेन्ट ब्याङ्कमा त्यस्तै।
त्यसो भने भए फेरि त्यो एसडिएल भन्ने एसडिएल भन्ने पत्र कम्पनी पनि बढ्दै जानुपर्ने, फेरि एसडिएल त बढेन।
मार्केटले चाहिँ के गर्न खोजेको?
त्यो राम्रा डेभलपमेन्ट जति चाहिँ बढ्दै बढ्दैन यार, के हो त्यस्तो? अरू डेभलपमेन्ट डबल भइसक्यो।
त्यही त भनेको क्या, अब त्यो नारायणी भन्दा त नराम्रो त कुनै छैन नि त रिपोर्ट हेर्दाखेरि त।
अरू हाइड्रो अरू हाइड्रो हेर्नु न, हाइड्रो हेर्नु, हाइड्रो हेर्नु होइन, अरू हाइड्रो कहाँ पुगिसके त्यो सानीमा भन्ने 24 रुपियाँ हुन्छ, फेरि 22 रुपियाँ हुन्छ, 18 रुपियाँ हुन्छ, कहिले काहीँ 32 हुन्छ, फेरि 18 रुपियाँ हुन्छ।
त्यसलाई त ब्याङ्क भन्ने हुन्छ।
त्यस्तो पनि कम्पनी हो। अब त बुटवल पावर भन्ने त नाम निशानै मेटियो, फिनिसै भयो त्यो त।
हो, एक प्रकारको कस्तो हिरो हिरो स्टक थियो नि।
तमोर पनि हेर्नु न, तमोर पनि तमोर कमजोर थियो र?
कमरमा त अलि चाम छ बरु होइन, त्यो बुटवल पावर भन्ने त हेर्नु त कुनै बेलाको चाहिँ नि मार्केट कम्पनी।
बढेको छैन नि त भन्न खोजेको हो। तमोरमा चार्म छ नि त, मैले त्यो बन्न सकेन, सानसाना मात्रै सानामा के चार्म हो केही बुझ्दैन।
अँ, त्यही त। डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्नु, डेभलपमेन्ट ब्याङ्कमा पनि अब अलि गतिलै भनौँ न, साइन र गरिमा तुलनात्मक हिसाबले त अरू हिसाबले ठिकै छन् नि होइन भनौँ न, अब पूर्वाग्रह नभइकन हेर्दाखेरि। तर बढ्ने बेलामा चाहिँ नि सप्तकोशी, नारायणी होइन, अनि
हो।
कर्णाली, सिन्धु।
अर्को कर्णाली त्यस्ता त्यस्ता सिन्धु। अब राष्ट्र ब्याङ्कले पत्र काट्न दिन सर्किट हान्छ यार, त्यस्तो पनि हुन्छ।
अनि त्यो कर्पोरेट नछुटाउनु है, कर्पोरेट, सियुआरबिएल।
कर्पोरेट अनि अझ त्यो नारायण डेभलपमेन्ट ब्याङ्कको त नारायण डेभलपमेन्ट ब्याङ्कको त जुन दिन राष्ट्र ब्याङ्कले कुनै के को पत्र काटेको थियो त्यसै दिन सर्किट हानिरहेको थियो कि पत्र चाहिँ काटिदिनु पर्ने राष्ट्र ब्याङ्कले।
त्यो त झन् पुरै सगरमाथै भयो नि।
यो नारायणी बढेको चाहिँ त्यही राइट
मान्छे लभ लेटर
ल यो यसो यो साङ्ग्रिलातिर यो गरिमातिर पनि यसो पत्र काटिदिनु लगाइदिनु पर्यो कामना सेवातिर।
सेयरले गरेर होइन भनेको, माथि माथि राखिराखन्।
राखिदिनु पर्ने भयो, भएन पत्र एउटा लेख भन्नुपर्ने हो।
यो राइट सेयरको फन्डाले होला क्या नारायणीलाई चाहिँ माथि माथि राखेको।
बरु।
होइन, जति राइट नेटवर्क नेटवर्क झरेर 59 रुपियाँ पुगिसक्यो, नेटवर्क झरेर 59 रुपियाँ पऱ्यो, राइट आएर गर्ने के, what to do?
कमल सर त्यस्तो कमल सर त्यो नारायणीको A Kamal sir, त्यो नारायणीको त तिनीहरूको प्रमोटर सेयरवालाहरूले पैसा जम्मा नगर्न सके अस्ति नै राइट एप्रुभ गरेको नै कोल्याप्स भएको हो नि त। त्यसको त एप्रुभ अलरेडी भइसक्यो हो नि त। तिनीहरूको प्रमोटर सेयरहरूले चाहिँ जम्मा पैसा जम्मा गर्न नसकेर त्यो कोल्याप्स भएको हो।
क्र्यास भएको भन्नाले?
ए क्यान्सल भएको सर। त्यो त्यसको त्यो अहिलेसम्म बुक क्लोज गर्न सकेन सर त्यसले।
ए क्यान्सल भयो त्यो राइट सेयर?
कति 6 महिना भइसक्यो एप्रुभ भएको, अहिलेसम्म बुक क्लोज गर्न सकेको छैन। अनि त त्यो अस्ति नोटिस त्यही राष्ट्र ब्याङ्कले काटेको थियो नोटिस, त्यही बेला सर्किट हालेको थियो नि त।
ए कारवाही गऱ्यो भने झन् झन् बढेर जाने भयो।
यति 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 डेडलाइन दिएको थियो के अरे, त्यो दिनसम्म चाहिँ यदि अब त्यहाँ जम्मा यिनीहरूले एजिएम गर्न नसकेदेखि फेरि पुनः अप्लाई गर्नुपर्ने भन्ने हालेको थियो कि।
अब त्यसले कुन अर्को डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ पोल्छ कि कमर्सियल ब्याङ्कलाई पोल्छ? ल अब मजाउ भनेर चाहिँ पेलिदिन्छ। अनि कुन चाहिँ एउटा चाहिँ अलिअलि गरी खाएको ब्याङ्क पनि, ब्याङ्कको डेभलपमेन्ट ब्याङ्क पनि त्यसै गरी चाहिँ अनि फेरि धराशयी हुन्छ।
नेटवर्क 22.3 अरे करेक्सन आयो, 59 भनेको मैले गल्ती बोलेछु, 59 भनेको मैले गल्ती बोलेछु होइन, नेटवर्क 22.3 रहेछ।
नारायणी त अब 7 हो कि 8 लाख त छ क्या जम्मा सेयर, अनि त्यही भएर बढायो होला नि भने 8 लाख त छ अनि।
सरी है, सरी है, अब बढ्छ, सर्किट लाग्छ, 22 रहेछ, 22।
22 पो रहेछ अझ।
यस्तो क्या कमल सर,
हो नि।
हजुर।
कमल सर तपाईँलाई थाहा छैन त, जुन चाहिँ जुन जुन सेक्टरमा जुन चाहिँ एकदम विक छ त्यही मात्रै बढ्ने हो क्या। अहिले धन्न यो यतातिर खानी खोला र दिपेश्वरी अलिकति सर्किट हान्न छोडे नचल।
होइन त बिरामी लगाएर भर्ना गर्ने हस्पिटलमा, अनि बिरामी भर्ना गएर हस्पिटलमा मर्छ मर्छ भनेको अरे।
यो नारायणीको त यो 8 लाख मात्र सेयर हो क्या, दुई चारजनाले नि होल्डिङ गर्न सक्छ, त्यही भएर माथि माथि राखिरहेछ, पछि फन्ड आयो भने बेच्न सजिलो हुन्छ भनेर।
अन्तिम दिन अन्तिम दिन चाहिँ होइन, अनि अन्तिम दिन चाहिँ त्यो के के खाने भनेपछि अनि खिर पनि खाने, मासु पनि खाने, जम्मै खाने भन्छ। अनि आ त खायो के अरे बिरामीले राम्रै अब सुधार भयो भने चम्किलो हुन्छ, घर नपुग्दै मऱ्यो भन्ने खबर आउँछ। यस्तै हुन्छ है जस्तो लाग्छ मलाई।
कस्तो उदाहरण ल्याएर दिनु हो दिनु पनि। अब मर्ने निश्चित भएपछि अब इच्छा पुरा जे जे मन लाग्छ त्यही त्यही खान दियो होइन, अब राम्रो हो।
चम्किलो अनुहार चम्किन्छ होइन, भिपिक्क हुने बेला हुँदो रहेछ।
अँ।
अनि अब बुढो सन्चो भयो, आज त खाना नि खान भनेर घर फर्क्यो।
हो।
अनि एकछिन घरमा बस्न पाउँदै ल गयो फलाना त आऊ हस्पिटल फोन आउँछ कि के हुन्छ।
तर अहिलेसम्म चाहिँ डिमान्डमा आउने बेलासम्म चाहिँ तङ्ग्रिरहेको छ है, मरेको छैन।
कसै न कसैको पाला मर्ला।
कमल सर यो बाको नाति, कमल सर यो बाको नाति कता गयो अचल?
545 गरिदिनुहोस् न।
खोइ मिडियातिर आउन छोडे, कहिले नभए काण्ड भनिरहन्थे। बाको नाति हरायो त।
कुन भएको नाति हो?
केपी बाको नाति लघुवित्त प्रसाद।
भोलि छैनन् अब।
ए, अब उहाँ सुध्रिसके, म सुध्रिसकेँ भन्ने कुरो आइरहेको थियो।
लाइसेन्स पायो के अरे ऊ पायो अनुमति पायो के अरे?
ए अहिले त अहिले बुढा उहाँ माकुराको जालो पन्छाएर पुरै हस्पिटल बनाउँदैछन्। कम त रमाइलो छ म बुढालाई अहिले दसैँ आएको के अरे, उनलाई त भयो नि उद्देश्य पुरा भयो।
अँ। अर्को अब यो फागुन चैततिरबाट पैसा छाप्न थाल्छन् बुढाले मेसिन जसरी।
अनि अब के त्यहाँ अब बा पर्साईको किन कराउनु पर्यो बेकारमा। अब त बुढालाई बालाई कुन दिन लिएर गएर औषधि आइसियु फ्री भनेर राख्ने हो दुई चार दिन।
अनि यो सेयर चाहिँ यो डिलिस्ट चाहिँ कसरी हुन्छ भने, डिलिस्ट गर्ने बाटोहरू के के हुन्छ?
त्यो डिलिस्ट हुनुभन्दा एक घन्टा अगाडि चाहिँ सर्किट हान्छ है त्यो सर्किट, त्यो सेयरले जुनसुकै होस्।
खै अब यो दिव्येश्वरी भन्ने अब त्यहाँभन्दा तल के गर्छ?
हो हो, बिदा बिदा हुने बेलामा पनि प्रबल सर्किट होइन बिएस।
बुक भ्यालु नै माइनसमा छ क्या, इपिएस त माइनस भयो भयो। यस्तो कम्पनी त डिलिस्ट गर्नुपर्ने होइन भने।
दिवेश्वरी किन्ने, दिवेश्वरी किन्ने मान्छेबाट होइन, दिवेश्वरी किन्ने मान्छेबाट अनि को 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 सेयर छ तिनबाट पैसा उठाउँछ अरे त अनि कम्पनीले।
त्यस्तो छ अरे सर, जो चाहिँ डिलिस्टेड कसरी हुन्छ भने।
अब त्यो माइनसमा भएपछि त अब 100 रुपियाँ त्यो 200को सेयरले त उल्टै 9 रुपियाँ तिर्नुपर्छ त हो नि।
त्यस्तो हो नि सर, त्यो चाहिँ के सिस्टम हुन्छ अरे भने तपाईँको यिनीहरू एजिएम टाइम रिपोर्टमा गरिरहेको छ नि त, फाइनेन्सियल रिपोर्ट त बुझाइरहेको छ नि त।
त्यो लाइबिलिटी हुँदैन।
फाइनेन्सियल रिपोर्टै नबुझाउने एजिएमै गर्न नसक्ने भयो भने मात्रै डिलिस्टेड हुने हो अरे क्या। एजिएम गरेर चिया खाने पैसा पनि भएन भने बन्द गर्ने हो।
चिया खाने।
डिलिस्टेडको कुरा फरक हो, सेयर मार्केटको प्राइस र भ्यालु फरक हो। डिलिस्टेड हुनलाई त कम्पनी खारेज भएको हुनु पऱ्यो, के हुनु पऱ्यो, त्यस्तो भएको छैन नि त। चलाइराख्नु त माइनसमा गर्ने हिम्मत रहेछन्, चलाइराख्नु कम्पनी। कम्पनी त चलाइराख्नु नि, घट्ट पो घुमेन त।
अब फेरि राइट साइड ल्याउने होला, टाकन टुकन मिलाइहाल्छन् नि।
छ त त्यसको कति कति पर्सेन्ट हो छ त्यसको? दुई सय पर्सेन्टमा मात्र 150% देखा।
खै बुक भ्यालु माइनसमा हुँदाखेरि पनि अब 209मा खेलिरह।
त्यही त थोरै भयो थोरै बसल त्यो त त्यो त्यो र खाने खोला तोडेको छैन।
स्ट्रङ हो नि, स्ट्रङ। त्योभन्दा
खाने खोला त्यो चम्केको छैन, नभए चम्किरहन्थ्यो बेला बेलामा।
कुनै ब्याङ्कभन्दा कम छ र भने हेर्नु, 209 छ हेर्नु त।
मान्छेले त्यो
अनि 200 भन्दा तल कतिवटा ब्याङ्क छ अहिले? आठ दसवटा होला।
अन्तर्राष्ट्रिय अवार्ड अन्तर्राष्ट्रिय अवार्ड पाएको ग्लोबल आइडीको ब्याङ्कको मूल्य 174 हुँदाखेरि के त्यो ब्याङ्कलाई लाज नलागिकन बस्न सक्यो?
मान्छेले त्यो बयालिस
चन्द्र ढकालले कसरी नाक देखाएर हिँडे यार।
मान्छेले त्यो बयालिस के अरे इपिएस भन्नेलाई चाहिँ ए दशमलव बयालिस हो होइन, दशमलव चार दुई हो कि कति हो, दुई चार हो त्यो इपिएसलाई चाहिँ त्यो एनपिएल सुन्नु न, त्यसलाई एनपिएलमा एनपिएल भन्ने सम्झेछन् क्या हो कि इपिएसलाई साह्रै कम रहेछ।
यो पाराले हाम्रो चन्द्र ढकाल दाजु, यो पाराले हाम्रो चन्द्र ढकाल दाजु कहिले बिलिनियर हुन्छन् त? अनि हाम्रो ढकाल दाजु कहिले बिलिनियर हुन्छन् त? यो पाराले 177 रुपियाँ 174 रुपियाँ मूल्य राखेर ढकाल दाजु बिलिनियर हुने कहिले?
सोध्न पर्यो यो प्रश्न चाहिँ। अनि के हो आज त पुरै रुम मात्रै छवटा रुम त खुल्या छ, छ सातवटा सकिने मेसो हो क्या हो?
अब सबैलाई बोल्नु परेको छ अनि एउटै ठाउँमा बोल्न मिल्दैन नि त।
आयो भने त एउटैमा एउटै
होइन, तपाईँको लगभग लगभग हजारजना प्लस छन् है सबै रुममा गएर लगभग हेर आज त।
एउटै उद्देश्य लिएर बसेको मान्छे त आयो भने त के सँगै सँगै बरु बोल्न पालो दिँदा सभामुख महोदय, के हो यो?
होइन, उता महाराजजीको प्रस्थान भइसकेको रहेछ। भोलिको लागि तयारी होला नि त।
डरा अरे बच्चा डरा अरे गुरुजी तपाईँको स्वरले गर्दाखेरि के हो?
बच्चा डरायो अरे है।
गुरुजी ओरिजिनल आवाजमा आउनु पऱ्यो क्या।
म ओरिजिनलै हो हजुर।
कहाँको सुपारी फाल्नु रहेछ।
खोइ यो त बनाएको आवाज जस्तो लाग्छ।
म बोल्यो भने चाहिँ बच्चा डराउँदैन, तर हाँस्यो भने चाहिँ साँच्चीकै बच्चै डराउँछ। ल नजिक भएको कुनै कुनै बच्चा रोएको छ म हाँस्दाखेरि चाहिँ।
तपाईँ एकचोटि हाँसिदिनु पऱ्यो क्या, नेप्से रुन्छ कि।
आरबी सर हकानी हुनु त कहाँ जानुभयो आरबी सर? चित्त बुझेन क्या हिँड्नुभयो केटाहरू?
आरबी सर बल्ल माथि आएर बोल्न थाल्नु भएको थियो, कसले फाल्यो के भयो?
अँ, एक्कासी एकाएक हिँड्नुभयो त खै।
यो कमल सर, यो निफ्रो भन्ने जात झन् तल झन् तल आउनु लाग्यो त, के बढ्दैन क्या हो यो?
निफ्रा सहकारी एचआइडिसिएल आमा समूहले गठन गरेको कम्पनी रहेछ के। त्यस्तो भयो कुरो।
अर्को एउटा त्यो जुन हरेक सेक्टरको पत्रो पत्रो थियो त्यसमा त्यो यो एनआरएम पनि खै एनआरएम बढ्नुपर्ने। लास्टै टट्टु कम्पनी हो एनआरएम पनि।
होइन,
त्यो बढेको
यो यो
बढेकै हो त्यो त, 430 पुगेकै हो।
एनआरएम त
विकास सर, यो
त्यहाँ बसिरहन्छ।
छँदैछ त नि। एनआरएम वास्तवमा आफ्नो मूल्य स्वाभाविक उसमा अझ माथि नै गएर बसिरहेको छ त।
समयमा।
अब पहिलाको जस्तो 2200 2400 राज्य भएको भए अब 2200 2400 राजाहरू।